तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
स्विजरल्यान्डकी नवनियुक्त राजदूत मेउली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच बालुवाटारमा भ्रष्टाचार भेटवार्ता। यस्तो छ मधेसमा नेकपा एमालेको प्रदेश अधिवेशनको तयारी। व्यतिथिले घेरिएको स्थानीय सरकार कहिले होला खारेज? बीआरआई सम्मेलनमा भाग लिन चीन प्रस्थान गर्दै गृहमन्त्री नारायणकाजी श्रेष्ठ। सरकारलाई सभामुखको ध्यान आकर्षण। इजरायलमा सम्पर्कविहीन खोजबिनका लागि सबै संयन्त्र परिचालन गर्नुहोस्। नेकपा एमाले सुदूरपश्चिममा सहमतिकै प्रयास, निर्वाचन प्रक्रिया लम्बियो। अमेरिका भ्रमणपछि स्वदेश फर्किए उपेन्द्र यादव। एमाले मधेस अधिवेशन यी हुन् अध्यक्षका आकांक्षी, कसले मार्ला बाजी? इजरायलमा उद्धारको पर्खाइमा छन् 350 जना नेपाली। कहिले आउँदैछ इजरायलबाट 10 जना नेपालीको शव नेपाल? यसबारेमा पनि सम्पूर्ण जानकारी। आजबाट नेकपा एमाले प्रदेश अधिवेशनको सुरु। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल अमेरिका प्रस्थान। नेपाल र जर्मन बीच श्रम साझेदारी, शून्य लागतमा प्रशिक्षार्थी श्रमिक लैजाने। जर्मन जान चाहनुहुन्छ भने यो वेबसाइटमा गएर फारम भर्नुहोस्। इजरायलको जोखिम क्षेत्रका 127 जना नेपालीको उद्धार, घाइते 4 जनाको अवस्थामा केही सुधार। आमाफी पाएका गाउँ पस्दा त्रासमा पीडित परिवार। स्थानीय तहका कर्मचारी 10 दिनदेखि आन्दोलनमा, सेवा प्रभावित, सरकार भने चुपचाप। सुन्ने मान्छे नै नभएपछि माधवकुमार नेपाल र झलनाथ खनालले तुलसीपुरमा भाषण नै गरेनन्। इजिप्ट बोर्डरमा रहेका 76 नेपाली विद्यार्थीको उद्धारको पर्खाइमा आनन्द शाहको परिवारलाई मध्य प्रदेश सरकारले 5 लाख रुपियाँ राहत दिने। अझै इजरायलका सम्भावित घटना निहाल्नुपर्छ वर्षमान पुनको भनाई। इजरायलमा रहेका नेपालीको तत्काल उद्धार गर्न नेपाली काङ्ग्रेसको पनि आग्रह। मानसिक स्वास्थ्य सेवा विस्तार गर्दैछौँ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आश्वासन। बेलायतमा नेपाली सेनाले जित्यो रजत पदक। काबा पुरुष भलिबल आज नेपालले अफगानिस्तानसँग खेल्ने तयारी। भेपमा सुन तस्करी प्रकरण, राहुल महरासहित 4 जना विरुद्ध मुद्दा दर्ता। प्रचण्ड सरकारप्रति काङ्ग्रेस रुष्ट। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच भ्रष्टाचार भेटवार्ता भएको खुलासा। मध्यरातमा ओली र प्रचण्डबीच के खिचडी पाक्दै? एमाले जुम्लाका उपाध्यक्ष शाही विरुद्ध बालियन दुर्व्यवहारको जाहेरी। पश्चिमी वायु भित्रिने क्रम अझै झरी लाग्ने। कति कार्यान्वयन भए काठमाडौँ महानगरले घोषणा गरेका योजना, यसबारेमा पनि जानकारी। टिस्टामा बेपत्ता नेपालीको खोजी गर्न अपिल। इजरायलमा ज्यान गुमाएका नेपालीको सम्झनामा दीप प्रज्वलन। र एमाले अध्यक्ष केपी शर्मा ओलीको एउटै घोषणाले झलनाथ खनाल एमालेतिर लम्किँदै युद्धबाट बच्न उ त्यो बङ्कर हो भनेका राजेश इजरायलमै अस्ताएपछि घर परिवारमा रुवावास, सुन्धारा केन्द्रबिन्दु भएर भूकम्प, के कति क्षति भयो यसबारेमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, कि तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपालका लागि स्विजरल्यान्डकी नवनियुक्त राजदूत ड्यानिएल मेउलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गरेकी छन्। बुधबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा राजदूत मेउलीले प्रधानमन्त्री प्रचण्डसँग भ्रष्टाचार भेटवार्ता गरेका हुन्। उनीहरूबीच द्विपक्षीय सहकार्य र दुई देशबीचको सम्बन्ध लगायतका विषयमा छलफल भएको प्रधानमन्त्री सचिवालयले जनाएको छ। राजदूत एलिजाबेथ भोन क्यापलरले कार्यालय समाप्त गरेर स्विजरल्यान्ड फर्किएपछिको पछि मेउली राजदूत नियुक्ति भएर नेपाल आएकी हुन्।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले सुदूरपश्चिमको नयाँ नेतृत्व सहमतिबाट चयन गर्न प्रयास जारी राखेको छ। सहमतिका लागि भन्दै नेताहरूले निर्वाचन प्रक्रिया लम्बाएका छन्। हिजो मंगलबार निर्वाचन प्रक्रियालाई लम्बाएर सहमतिका लागि पदाधिकारीको तयार खाका नेताहरूलाई आज मूर्त रूप दिने बताएका छन्। अध्ययनमा अछाममा कृष्णबहादुर जयसी, उपाध्यक्षमा बाजुरका कालुबहादुर शाही, सचिवमा कैलालीका रणबहादुर चन्द, उपसचिवमा कैलालीकी नेपालु चौधरी र कञ्चनपुरकी कलसा महरालाई बनाउने गरी खाका बनेको छ। त्यसैमा सहमति गराउने प्रयासमा नेताहरू जुटेका छन्। अध्यक्षमा उम्मेदवारी दिएका कमल तिमिल सेना, बचनबहादुर सिंह र भरत साउले अहिलेसम्म उम्मेदवारी फिर्ता लिएका छैनन्। त्यसैगरी उपाध्यक्षतर्फ पनि हजारी सिंह साउदले उम्मेदवारी फिर्ता लिए पनि कालीबहादुर साउद सहितका 5 जनाको उम्मेदवारी भने यथावत रहेको छ। सचिवमा उम्मेदवारी दिएका जीवन बमले फिर्ता लिएका छन् भने राजेश खाती र रतनबहादुर रेग्मीको उम्मेदवारी कायमै छ। त्यसैगरी उपसचिवमा पल्लवराज भट्टले उम्मेदवारी फिर्ता लिएका छन् भने अन्यको उम्मेदवारी कायमै रहेको निर्वाचन कमिटिले जनाएको छ। प्रमुख निर्वाचन अधिकारी पद्म पालले उम्मेदवारी फिर्ता लिने समय भने बिहान 8 बजे सकिएको छ। 9 बजे उम्मेदवारीको नामावली प्रकाशन गर्ने र दिउँसो 1 बजेदेखि साँझ 7 बजेसम्म मतदान गर्ने कार्यसूची तय गरिएको उनले बताएका छन्। नेताहरूबीच सहमति जुटेको अवस्थामा भने निर्वाचन नहुने बताएका छन्। मंगलबार बनाइएको खाकामा रहेर हामीले नेताहरू र उम्मेदवारीहरूबीचमा सहमति खोज्ने प्रयासमा छौँ। एक नेताले भने त्यो सम्भव भएन भने स्वस्थ चुनावी प्रतिस्पर्धाबाट निर्वाचन हुनेछ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल र जर्मनबीच श्रम समझदारी भएको छ। जर्मनीका नागरिक सरह सेवा सुविधा पाउने गरी नेपालबाट प्रशिक्षार्थी श्रमिक लैजाने विषयमा नेपाल र जर्मन सरकारबीच द्विपक्षीय श्रम सम्झौतामा हिजो हस्ताक्षर भएको हो। जर्मनीमा भएको औपचारिक कार्यक्रममा नेपाल सरकारका तर्फबाट श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी र जर्मनी सरकारको तर्फबाट त्यहाँको मानव संसाधन मन्त्रालयका उच्च प्रतिनिधिबीच नेपालबाट शून्य लगातमा प्रशिक्षार्थी श्रमिक लैजाने विषयको समझदारी पत्रमा हस्ताक्षर भएको हो। त्यसअघि शुक्रबार युरोपेली देश रोमानियासँग श्रम मन्त्री भण्डारी नेतृत्वको उच्चस्तरीय टोलीले द्विपक्षीय श्रम सम्झौता पत्रमा हस्ताक्षर गरेको थियो। श्रम समझदारी अनुसार जर्मनीमा रोमानियामा जसरी श्रम स्वीकृति नभई अनलाइन प्रणालीबाट आवेदन माग गरेर एक वर्षे प्रशिक्षार्थीका रूपमा जर्मनी जान सक्नेछन्। जर्मनीमा जाने प्रशिक्षार्थी श्रमिकले आफ्नो रुचि र क्षमता अनुसार सिप सिकेर पास भएपछि मात्रै सम्बन्धित क्षेत्रमा काम गर्न सक्ने समझदारी पत्रमा उल्लेख गरिएको छ। समझदारी अनुसार जर्मनी जानका लागि विशेष क्षेत्र नतोकिएको र आवश्यकताका आधारमा आवेदन माग गरेर सबै क्षेत्रमा पठाउनलाई खुला गरिएको छ। श्रम मन्त्रालयका सहसचिव राजीव पोखरेलले जर्मनीको आन्तरिक श्रम कानुनले श्रमिकलाई दिएको अधिकार विश्वमै उदाहरणीय भएको र त्यसका नागरिक सरह नेपालसहित आप्रवासी श्रमिकले सेवा सुविधा पाउने व्यवस्था रहेको जानकारी गराएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। इजरायलमा रहेका नेपालीहरूले आफूहरूलाई छिटो उद्धार गरी नेपाल फर्काइदिन नेपाल सरकारसँग माग गरेका छन्। हिजो मंगलबार साँझ सामाजिक सञ्जालमा एक भिडियो सन्देश जारी गर्दै इजरायलमा रहेका नेपालीहरूले सरकारसँग छिटो उद्धारको लागि आग्रह गरेका हुन्। साथै उनीहरूले सरकारलाई हामी नेपाल पनि फर्किन्छौँ कि आशामा यति विलय हुन्छौँ भन्दै प्रश्न समेत गरे। लुइस रिजालको फेसबुकमा एक भिडियो पोस्ट गर्दै त्यहाँ रहेका नेपालीहरूले सरकारलाई आफूहरू नेपाली नागरिक हो कि होइन भन्दै प्रश्न गरेका हुन्। सामाजिक सञ्जालमा लेखिएको छ, अब हामी निशब्द निमुखा निर्मम कहिलेसम्म, उतै एउटै हामी गर्दैछौँ, हुँदैछ, भइरहेछ, हामी नेपाली नागरिक हो कि होइन। साथै आक्रोशपूर्ण भावले उनीहरूले आफूहरू मरेकै हेर्न सरकारले चाहेको हो भनेर प्रश्न समेत सोधेका छन्। साथै परराष्ट्र मन्त्री नारायण प्रकाश साउद र इजरायलका विदेश मामिला मन्त्री एली कोहेनबीच आज सम्पर्क टेलिफोन वार्ता भएको छ। हमासले गरेको आक्रमणपछि त्यहाँ ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। सोही घटनामा 10 जना नेपालीको निधन भएको छ। वार्तामा त्यहाँ रहेका नेपालीको उद्धार र निधन भएका नेपालीको शव नेपाल ल्याउने विषयमा पनि कुराकानी भएको छ। नेपालीहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण र स्वदेश फर्किन चाहने नेपालीहरूलाई सहजीकरण गर्ने विषयमा कुराकानी भएको छ। इजरायली सरकारका परराष्ट्र मन्त्रीले पूर्ण सहयोगको प्रतिबद्धता व्यक्त गरेका छन्। परराष्ट्र मन्त्रालयले यस कठिन समयमा नेपालको इजरायलसँग एकताबद्ध रहेको जनाएको छ। यसअघि परराष्ट्र मन्त्री साउदले आजै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा इजरायलमा निधन भएका नेपालीको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको उपचार गर्न, सम्पर्कविहीन भएकाको तत्काल खोजी गर्न गरिएको प्रयासबारे जानकारी दिएका छन्। इजरायलमा निधन भएका 10 जना नेपालीहरूको शव नेपाल ल्याउनका लागि इजरायल सरकारका विधि विज्ञान निकायसँग समन्वय भइसकेसम्म चाँडो ल्याउने गरी प्रक्रिया सुरु भएको जानकारी दिए। इजरायल र गाजाको सीमा क्षेत्रमा बङ्करभित्र आश्रय लिई बसेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जना विद्यार्थीहरू सुरक्षित स्थानमा स्थानान्तरण भइसकेको छ। इजरायलको उत्तरी सिमानामा अध्ययनरत विद्यार्थीहरूलाई समेत सुरक्षित स्थानमा सार्ने काम जारी राखिएको छ भने उद्धार हुन नेपाल फर्कन चाहने 324 जना नेपाली नागरिकहरूले राजदूतावासको रजिस्ट्रेसन फर्म भरिसकेका छन्।